नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, नेपाल क्रिकेट टिमले इंगल्याण्डसँग खेल्दैछ। नेपाली क्रिकेट टिमको लागि इंगल्याण्डका घातक बन्न सक्ने खेलाडीहरूको बारेमा मैले भिडियोमा चर्चा गर्नेछु। उनीहरू विरुद्ध नेपालले रणनीति बनाउनु पर्नेछ। इंगल्याण्डका कुन कुन खेलाडीहरू नेपाली टिमको लागि खतरा बन्न सक्नेछन्, यो बारेमा भिडियोमा चर्चा रहनेछ। मुम्बईको पिच कन्डिसनको बारेमा भिडियोमा चर्चा रहनेछ। र दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमको लागि चर्चित भारतीय कमेन्टेटर हर्ष भोगलेले पनि आफ्नो नजरमा नेपाली क्रिकेटको बारेमा आफ्नो स्टेटमेन्ट दिएका छन्। यो बारेमा पनि मैले भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। विश्वकप सम्बन्धी सबै अपडेटहरूको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला र एक लाइक जरुर गरिदिनु होला। नेपाली क्रिकेट टिमलाई गुड लक भनेर लेख्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, विश्वकप 2026 को रोमाञ्चक खेल आउन अब केही घण्टाहरू मात्रै बाँकी रहेको छ। दर्शकवृन्द, नेपालले इंगल्याण्डसँग खेल्न लागिरहेको छ। धेरै समर्थकहरूलाई यति बेला उत्साहित पनि बनाइरहेको छ। कतिपय समर्थकहरू एक्साइटेड पनि छन्। नेपाल भर्सेस इंगल्याण्डको खेल हेर्नको लागि धेरैजनाले प्रतीक्षा गरेर बसिरहनु भएको छ। नेपालभन्दा इंगल्याण्ड निकै नै बलियो टिम हो। उसले चाहे सजिलै नेपाललाई हराउन सक्छ र नेपाल पनि विश्वकपमा पुगिसकेको छ, कमजोर भन्न मिल्दैन। त्यो कारणले गर्दा नेपालले T20 खेल हो, T20मा जुन कुनै टिम पनि जुन कुनै टिममाथि हाबी बन्न सक्छन्। त्यो कारणले गर्दा सोचबुझका साथ आफ्नो स्पष्ट रणनीतिको साथ नेपालले खेल्ने हो भने इंगल्याण्डलाई पनि पाखा लगाउन सक्नेछ। हालै केही रिसेन्ट टाइममा इंगल्याण्डका खेलाडीहरूले गरेको प्रदर्शनको आधारमा केही बलियो खेलाडीहरू विरुद्ध नेपालले आक्रामक रणनीतिहरू बनाउनु पर्नेछ र प्रदर्शन गर्नुपर्नेछ। यो मुम्बईको पिच कन्डिसनको बारेमा भिडियोमा चर्चा रहनेछ दर्शक महानुभावहरू। र सबैभन्दा पहिला त यो भिडियोमा नेपाली क्रिकेटको लागि हर्ष भोगलेले, यानि कि भारतीय चर्चित कमेन्टेटर हर्ष भोगलेले आफ्नो नजरमा नेपाली क्रिकेटको बारेमा भनेका छन्। यो बारेमा केही जानिहालौँ। यसपटक मेरो आँखामा नेपाली टिम छ भनेर उनले भनेका छन्। त्यसैले पनि उनको धेरैले तारिफ गरेका छन् नेपाली समर्थकहरूले पनि। विश्वविख्यात क्रिकेट विश्लेषक हर्ष भोगलेले आईसीसी T20 विश्वकप 2026मा नेपालको प्रदर्शनलाई विशेष चासोका साथ हेर्ने बताएका छन् भने आफ्नो युट्युब च्यानल मार्फत उनले धेरै एसोसिएट राष्ट्रहरूको चर्चा गर्दै भोगलेले भनेका छन्। नेपाली टोलीको पछिल्लो प्रगति र समर्थकहरूको अद्भुत ऊर्जाको प्रशंसा पनि उनले गरेका हुन्। उनले कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह हेरी र सन्दीप लामिछाने जस्ता खेलाडीहरूको क्षमतालाई जोड्दै यसपटकको विश्वकपमा नेपालले ठूला टोलीहरूलाई पनि कडा टक्कर दिन सक्ने बताएका छन् भने नेपाली टिमले सबैको ध्यान खिच्न सक्ने भनेर व्यक्त गरेका छन्। र उनले भनेका छन्, मेरो ध्यान पनि नेपाल क्रिकेट टिमतिरै जानेछ यो विश्वकप 2026मा। दर्शक महानुभावहरू, भारतमा धेरै क्रिकेट विश्लेषकहरू पनि छन्। धेरैले नेपाली क्रिकेट टिमको सपोर्ट गर्नेछन् र भारत पछाडि नेपाललाई सपोर्ट गर्ने भनेर आकाश चोपडाले पनि योभन्दा अगाडि भनिसकेका पनि छन्। र त्यस्तै अर्को कुरा के छ भने नेपालले खेल्ने मैदान बारे केही अपडेट आएको छ, यानि कि पिच अपडेट रहेको छ वानखेडे स्टेडियमको बारेमा। मैले यो पिचको अवस्थाको बारेमा पनि तपाईहरुलाई केही जानकारी गराउन चाहन्छु। भारत र युएसए बीचको T20 विश्वकप 2026 को उद्घाटन खेल अघि वानखेडे स्टेडियमको पिचको अवस्था पनि सार्वजनिक भइसकेको छ। प्रारम्भिक हेर्दा पिच हार्ड र फ्ल्याट पिच देखिन्छ, जहाँ ब्याट्सम्यानहरूलाई राम्रो सहयोग मिल्ने पनि संकेत गरिएको छ दर्शकवृन्द। तर वानखेडेको रातको खेलमा सधैँ चाहिँ ड्यू ओसले गर्दा चाहिँ दोस्रो इनिङ्समा ठूलो भूमिका खेल्न सक्छ। फास्ट बलरहरूलाई सुरुमा स्विङ, पछि स्पिनरहरूलाई नियन्त्रणमा चुनौतीपूर्ण हुन सक्ने अनुमान पनि गरिएको छ दर्शकवृन्द। टस जित्ने टोलीले पहिला फिल्डिङ गर्ने सम्भावना उच्च देखिएको छ। नेपालका सबै म्याचहरू यही वानखेडे स्टेडियममा हुनेछन् दर्शक महानुभावहरू। त्यसैले पनि यो वानखेडेको अवस्था बुझ्नु हामी नेपाली समर्थकहरू र नेपाली क्रिकेटलाई एकदमै धेरै जरुरी छ। वानखेडेमा हाई स्कोरिङ गेम हुने सम्भावना बढी देखिएको छ। त्यसैले नेपालका ब्याट्सम्यानहरूको लागि पनि ठूलो मौका हुन सक्नेछ। सनसनी मचाउनको लागि नेपाली ब्याट्सम्यानहरू पनि तयार रहनेछन् र नेपाली बलरहरूलाई पनि धेरै नै चुनौती हुने देखिएको छ दर्शकवृन्द। अब लागौं नेपाल क्रिकेट टिमले खेल्ने इंगल्याण्ड टिमको बारेमा चर्चा गर्नतर्फ। नेपाल विरुद्ध हाबी हुन सक्ने इंगल्याण्डका थुप्रै खेलाडीहरू छन्। 11 का 11 हाबी हुन सक्नेछन् दर्शक महानुभावहरू। हामीले केही खेलाडीहरू नोटिस गरेका छौं। यहाँ जस बटलर केही उत्कृष्ट प्रदर्शन र भारतमा कैयौं पटक आइपिएल खेलिसकेका उनीसँग धेरै नै अनुभव छ। त्यो कारणले गर्दा नेपाल विरुद्ध उनी ओपनिङमा नै हाबी हुन सक्छन्। अर्का खेलाडी भनेको बेन टकेट छन्, ज्याकब ब्याथल जस्ता खेलाडी छन् र पनि उनीहरूसँग अन्तर्राष्ट्रिय क्रिकेटको धेरै नै अनुभव छ भने ह्यारी ब्रुक छन् र अर्का खेलाडी स्याम कुरन ब्याटिङ अलराउन्डरतर्फ छन्। उनी पनि धेरै नै आइपिएल खेलिसकेका छन्। त्यो कारणले गर्दा धेरै अनुभव भारतको पिचको यानि कि यो वानखेडे मैदानको अनुभव उनीहरूले बटुलिसकेका छन् भने अर्का आइपिएल खेलाडी will Jacks पनि रहेका छन् दर्शक महानुभावहरू। जेमी ओभरटन, लियम डसवान, आदिल रसिद त्यस्तै अर्का खेलाडी भए, लुक वोर्ड जस्ता खेलाडी भए भने त्यस्तै अर्का खेलाडी जोफ्रा आर्चर जस्ता खेलाडी घातक बन्न सक्नेछन् नेपाली क्रिकेट टिमको लागि। नेपाल क्रिकेट टिमले यी खेलाडीहरू विरुद्ध उत्कृष्ट प्रदर्शन गर्नुपर्ने हुन्छ। हालै श्रीलंका विरुद्धको सिरिजमा पनि इंगल्याण्डले राम्रो प्रदर्शन गरेर श्रीलंकालाई उसकै घरेलु मैदानमा इंगल्याण्डले सिरिज हराएर आएको छ। त्यो कारणले गर्दा बलियो लयको अवस्थामा छ। एकदमै आक्रामक ब्याटरहरू छन्। यी आक्रामक ब्याटरहरूलाई नेपाली बलरहरूले छिटै नै आउट गर्न सकेको खण्डमा, पेभिलियन फर्काउन सकेको खण्डमा नेपालको पक्षमा 50% जित आउन सक्नेछ जस्तो मलाई लाग्छ। सुरुवाती पावर जस बटलर र बेन डकेटले आक्रामक इनिङ खेल्न सक्छन्। तेस्रो नम्बरमा ज्याकब ब्याटल आउन सक्छन्, उनीसँग एउटा राम्रो बलिङ विकल्प पनि रहेको छ, आक्रामक खेल्छन्। ह्यारी ब्रुक रहेका छन्, साम कुरान रहेका छन्, will Jacks त्यस्तै खेल्छन् भने बलरहरू पनि तपाईँले हेर्नुहुन्छ भने Jamie Overton, Adil Rashid, Luke Wood र त्यस्तै गरी अर्का एउटा उत्कृष्ट बलर रहेका छन् जोफ्रा आर्चर। जोफ्रा आर्चरको 150 भन्दा माथिको स्पिड नेपाली ब्याट्सम्यानहरूले खेल्न सक्छन् कि सक्दैनन् भन्ने कुराहरूको पनि चिन्ताको विषय रहेको छ। र वान्खेडेको पिच यस्तो छ दर्शकवृन्द, तपाईँलाई मैले यो भन्न चाहन्छु कि ब्याट्सम्यानहरूले सर्ट खेल्ने बेलामा त्यो मिस सर्ट भए पनि बाउन्ड्री प्रहार हुन सक्छ, किन भन्दाखेरि हाम्रो टियु ग्राउन्ड जत्तिकै सानो बाउन्ड्री छ वान्खेडेको। त्यो कारणले गर्दा नेपाली ब्याटरहरूले अलिकति प्लेसमेन्ट गरेर खेले भने राम्रो नतिजा निकाल्न सक्छन् जस्तो मलाई लाग्छ। यो इंगल्याण्ड विरुद्ध इतिहास रच्न सक्ने खेल खेल्नुपर्छ। खेल हो, हार जित भइहाल्छ, हामीले हार जितलाई स्वीकार गर्नुपर्छ, तर पनि जति सक्दो हामीले जित्ने प्रयास गर्नुपर्ने हुन्छ। अब आउने दिनमा अगाडि बढ्नको लागि, क्रिकेटलाई ग्रो गर्नको लागि, होइन, नेपाली क्रिकेटलाई अगाडि बढाउनको लागि र आउने दिनहरूमा सफलता प्राप्त गर्नको लागि र सुपर 8मा पुगेर अझै धेरै फाइदा गर्नको लागि नेपाल क्रिकेट टिमले इंगल्याण्ड जस्तो टिमलाई पनि पाखा लगाउन सक्नुपर्छ, जान्नुपर्छ र केही रणनीतिहरू यहाँ अपनाउनु पर्ने हुन्छ। वेस्ट इन्डिजको टिमले पनि अहिले खेलिरहेको छ स्कटल्यान्डसँग, ठिकठाकैको प्रदर्शन भइरहेको छ दुवै टिमको भने यहाँ अर्को एसोसिएट नेसन पाकिस्तानसँग खेलेको थियो, जितिसकेको म्याच उसले हार्यो। यिनीहरूको खेलहरूबाट पनि नेपालले पाठ सिक्न जरुरी छ। एउटा क्याच छुट्यो कि म्याच नै गयो, त्यस्तो भएको थियो। यदि पाकिस्तान विरुद्ध त्यो क्याच नछुटेको हुन्थ्यो भने पाकिस्तान विरुद्ध आज सनसनीपूर्ण प्रदर्शन नेदरल्यान्ड्सले गरेको थियो। एउटा एसोसिएट नेसनले उत्कृष्ट प्रदर्शन गर्दै टेस्ट नेसन पाकिस्तानलाई हराउन लागिरहेको थियो र त्यो एउटा क्याच छुट्नाले त्यहाँ हार्न पुग्यो। त्यो प्रकारको सिचुएसन आउन सक्छ नेपालको तर्फ पनि। त्यो कारणले गर्दा दबाव कुनै कुराहरूमा पनि लिने छैन। नेपाली खेलाडीहरूले शानदार लयमा छन्, त्यस्तै लय कायम राखेर सबै खेलाडीहरू मिलेर मैदानमा एकजुट भएर खेल्नेछन्, इंगल्याण्डलाई हराउनेछन्। धेरै धेरै शुभकामना हाम्रो तर्फबाट रहन्छ। नेपालको तर्फबाट सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गर्न सक्छन्, दिपेन्द्र सिंह एरी, त्यस्तै गरेर ब्याटिङतर्फ कुशल भुर्तेल, आसिफ शेखमा सबैको नजर रहनेछ, गुलशन कुमार झा, दिपेन्द्र सिंह एरीमा सबैको नजर रहनेछ। बलिङतर्फ विशेष गरेर सोमपाल कामी, नन्दन यादव, करण केसी र सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी लगायतका खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै नेपाली टिमलाई जित दिलाउन सक्नेछन्। दर्शक महानुभावहरू, यस मैदानमा चाहिँ 200 भन्दा माथिको आँकडा प्रस्तुत हुन सक्छ, टार्गेट नेपालले पाउन सक्छ, त्यसमा पनि कुनै डराउनु पर्ने आवश्यकता छैन। यदि नेपालले पनि त्यो 200 भन्दा माथिको टार्गेट पनि चेस गर्न सक्नुपर्ने हुन्छ, किन भन्दाखेरि यो मैदान फ्ल्याट मैदान हो, त्यहाँ 210 भन्दा माथिको टार्गेट पाए पनि चेस गर्न सक्छ। यदि नडराइकन नहोपलेस भइकन खेल्ने हो भने, सुझबुझका साथ ब्याटिङ गर्ने हो भने र सिंगल डबल सँगै खराब बललाई चौका छक्का हिटिङ गर्न सक्ने हो भने नेपाल क्रिकेट टिमले पनि जित्न सक्छ भन्ने चाहिँ बुझिएको छ। तपाईलाई के लाग्छ, नेपाल क्रिकेट टिमले केही इतिहास रच्न सक्ला? दर्शक महानुभावहरू, अब केही घण्टाहरू मात्रै बचेका छन्। पशुपतिनाथसँग कामना गरौं नेपाल क्रिकेट टिमले विश्वकपमा जित हासिल गर्न सकोस्, सुपर 8मा पुग्न सकोस् र उत्कृष्ट र सनसनीपूर्ण प्रदर्शन गर्न सक्ने शक्ति नेपाली खेलाडीहरूलाई पशुपतिनाथले दिउन हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ। तपाईँले पनि बेस्ट अफ लक भनिदिनु होला। क्रिकेट सम्बन्धी अपडेटको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई एक लाइक गर्नुहोला। भेट्नेछौँ अर्को अपडेटमा, अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।